मैले भनि नै सकेँ, अब सुरक्षाको सन्दर्भमा कानुन कार्यान्वयनको अवस्था अलिकति कमजोर फितलो भएको कारणले गर्दाखेरि मान्छेमा चाहिँ एक किसिमको कानुन उल्लङ्घन गर्दा पनि केही हुँदैन, कानुन उल्लङ्घन गर्दाखेरि पनि हामीमा बच्न सक्छौँ, विभिन्न राजनीतिक संरक्षण अथवा कुनै सङ्घ सङ्गठनको हिसाबले समूहको आडमा बच्न सक्छु भन्ने किसिमको एक किसिमको मान्छेमा चाहिँ किसिमको चाहिँ मनसाय भावनाहरू थियो, त्यसलाई अलिकति निरुत्साहित भएको छ। र अहिले समग्रमा हेर्दाखेरि सुरक्षाको स्थिति पहिलाभन्दा अलिकति सुध्रिएको मैले महसुस गरेको छु। उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, गरेको कामहरू यहाँ जिल्लाको शान्ति सुरक्षा व्यवस्था जाने बेलामा यसो चिया खाएर म भोलि लाग्दैछु, बिदाई हुँ भन्ने हिसाबले नतिजाहरू देखि नै रहनु भएको छ। र अब यसभन्दा पछि पनि आउने एसपी साहब पनि राम्रो एसपी साहब हुनुहुन्छ, उहाँले पनि त्यसलाई चाहिँ राम्रा कुराहरूलाई चाहिँ कन्टिन्युटी गर्नुहुन्छ। यहाँको जुन जिल्लाको सुरक्षा व्यवस्थालाई चाहिँ अझ सुदृढ गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ। यहाँहरूको सहयोग यसरी नै सकारात्मक हिसाबले भइरहनेछ भन्ने पनि अपेक्षा गरेको छु। मेरो यति नै हो। अब त्यस्तो यहाँहरू अपराधिक एउटालाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि सुरुदेखि नै मैले यहाँहरूमा निवेदन गर्न चाहन्छु, कानुन कार्यान्वयनको स्थिति चाहिँ अलिकति कमजोर नै भएको महसुस गरेको थिएँ मैले। त्यसले गर्दाखेरि कानुन कार्यान्वयनमा अलिकति कठोर हिसाबले हामीले चाहिँ नीति लिएकै हो। कठोर नीति लिँदाखेरि अब काहीँ कतै कति उसमा चाहिँ समस्या भएको हुनसक्छ, त्यसमा अब त्यो नहोला म भन्न पनि भन्न चाहन्न। तर के भन्दाखेरि बिग्रिसकेको एकदम चाहिँ नाजुक अवस्थामा पुगेको सुरक्षा र कानुन कार्यान्वयनको अवस्थालाई सुधार गर्न अलिकति चाहिँ कडाइ हिसाबले प्रस्तुत गर्नुपर्ने आवश्यकता पनि हो। त्यही अनुसार गरेछ। त्यसैको कारणले अहिले यहाँहरूले महसुस गर्नुभएको छ धनुषा जिल्लामा चाहिँ त्यस्तै किसिमको चाहिँ जुन हुन्छ नि आपराधिक प्रवृत्ति, गुन्डागर्दीका घटनाहरू जुन किसिमको चाहिँ अन्य जिल्लाहरूमा अझै पनि केहीहरू देखिएका छन्, तर हाम्रो जिल्लामा चाहिँ त्यो छैन। हाम्रो चाहिँ जे होस् आम नागरिकले चाहिँ शान्त रूपमा चाहिँ बस्नुपर्ने, बस्न सक्ने किसिमको वातावरणको चाहिँ विकास हुँदै गइरहेको छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु, मैले त्यो महसुस गरेको छु, मूल्याङ्कन गरेको छु। अब यहाँहरूले कसरी गर्नुभएको छ त्यो सन्दर्भमा हामीले धेरै कामहरू जस्तो लागु औषधको सन्दर्भमा पनि धेरै लगभग 122वटा त यहाँ हामीले पक्राउ देखिएछ अहिले हाम्रो तथ्याङ्कमा। अनि त्यस्तै गरी मदिराको पनि त्यसै गरी नियन्त्रण गरेका छौँ हामीले। लगभग लगभग घरेलु मदिराहरू अब टोटल्ली त नियन्त्रण भएको हुन सक्दैन, किन भन्दाखेरि यो समाज यस्तै हो, यहाँहरूलाई थाहै छ, सबै ठाउँमा हामी पनि पुग्न सक्दैनौँ। अब प्रहरी र समुदाय साझेदारी प्रहरी कार्यक्रम अन्तर्गत चाहिँ अब अझै हामीले यसलाई व्यापक रूपमा लैजाने हाम्रो कार्ययोजना पनि छ। र पछि गइसकेपछि यो समाज र सबै मिलेर चाहिँ यो नियन्त्रण हुने कुरो हो। सबैमा सचेतना हुनुपर्छ, आम नागरिकमा सचेतना हुनुपर्छ, नागरिकले पनि सहयोग गर्नुपर्छ सबै कुराहरूमा। प्रहरीले चाहिँ समातिरहने, अरू आम नागरिकले चाहिँ त्यो यता लुकीछिपी गरिरहने स्थिति भइदियो भने त्यो समाजमा सुरक्षा स्थापना गर्ने अथवा प्रहरी एक्लैले सफल हुन सक्दैन भन्ने त्यही सन्दर्भमा नै यो समुदाय प्रहरी साझेदारी कार्यक्रम पनि आएको छ। त्यसले गर्दाखेरि अब अरू अपराधी ऊहरू फरार अपराधीहरू पक्राउ, यहाँ विभिन्न किसिमको चाहिँ तपाईँको दलाली गरेर चाहिँ आम नागरिकहरूलाई चाहिँ जुन किसिमको चाहिँ दुःख हैरानी दिने, पीडितलाई चाहिँ न्याय नपाउने अवस्था को अवस्था पनि थियो, त्यसलाई पनि हामीले धेरै निरुत्साहित, धेरै हदसम्म निरुत्साहित गरिसकेका छौँ। जुन चाहिँ तपाईँको ठगी कृत्यका घटनाहरू, नागरिकतामा हुने जुन किसिमको चाहिँ अनियमितताहरू थिए, नागरिकताका के गैर नागरिक नेपाली नागरिकले पनि नागरिकता लिएको, अनि त्यस्तै गरी अब अन्य जुन हाम्रो फौजदारी न्याय सिस्टममा चाहिँ तपाईँको अदालतबाट चाहिँ जुन चाहिँ भौतिक सबुत प्रमाणमा चाहिँ अलिकति लापरवाही भएको सन्दर्भलाई नै हामीले कडाइका साथ कारवाही कार्यान्वयन गरेर अलिक केही सुध्रिएको अवस्थाहरू छ। यहाँ धेरै कुराहरू सुधार गर्नुपर्ने थियो, त्यही भएर हामीले त्यही अनुसार नै अलिकति कठोर नै भएर सुधार गर्दै लिएर आएका छौँ। अब यो त सुरुवात मात्रै, स्टेप मात्रै हो हामीले गरेका छौँ, धेरै कामहरू गर्न अझै बाँकी छ। यहाँहरूको सहयोग र आउने अरू साथीहरूले, अरू प्रहरी अधिकृत साहबहरूले पनि, अब साहब म गए पनि इन्सपेक्टर साहबहरू यहाँ सबै हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ यो कुराहरूलाई कन्टिन्युटी दिएर अझै यसलाई चाहिँ लिफ्ट गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। अब।